ए हानिदिन्छु अलि।
Hello everyone, welcome back to my YouTube channel. It's me Janki Basnet and I hope you are all fine. I'm also fine guys. आज एकदम एक्साइटेड छु म, किन भन्दाखेरि रोल्पा जाँदैछ हामीहरू। रोल्पा चाहिँ किन भन्दाखेरि ठुलोबाबाको घरमा पूजा छ, तर कति वर्ष भयो कि नगएको चाहिँ। म बच्चैमा गएको थिएँ, त्यसपछि गएको छैन। अहिले त मेरो यहाँ छोरै यत्रो भइसक्यो बिहे भएर पनि होइन, त्योभन्दा अगाडि नै गएको थिएँ कि म चाहिँ। अनि अब त्यति पछि जाँदैछु म चाहिँ एकदम एक्साइटेड छु गाइज। अनि मसँग जाँदैछिन् मेरो प्यारी बहिनी जया बस्नेत, यता हेर्नु नि जया। अनि मम्मी जाँदै पनि हुनुहुन्छ, अनि छम अरू पनि खुमा दिदी हुनुहुन्छ, अनि अरू अरू चाहिँ भोलि जाने अरे ठुलो दिदीहरू चाहिँ। अनि त्यही पनि एकदम हुन्छ नि नजाने मन भन्दा पनि यस्तो जाने भन्दा नै खुसी छ के नजाने मन भन्ने होइन। अस्ति चाहिँ नजाने मन थियो, अहिले चाहिँ जान मन लागेर खुल्दुल खुल्दुल भएर हेरौँ न आज भनेको। हेरौँ म त्यहाँ गएपछि त्यहाँको सबै भ्यूहरू क्याप्चर गर्नुहुन्छ साथीहरू। Let's see guys, हेर्दै गर्नु होला।
त्यहाँ माथि पाइन्छ अरे
त्यस्तो सिस्टम हो फेरि। हामी चाहिँ खाजा खाँदैछौँ गाइस। अनि हाम्रो मम्मी हुन्छ। अनि कति क्युट बेबी, पिरो नम्बर 1 पिरो खाने बेबी हो। हेलो भन न, हेलो भन्देऊ न, भन्दैन नभन्ने आमा। गाइस अब हामी यहाँ दिदी दिदी हेर्नु न, हामी यहाँ रोल्पा
ऊ बेबी
जुसो हाले होइन गिलास यो त।
छौँ दिदीको घरमा। अनि यहाँ दिदी हुन्छ। पहिला कस्तो हुन्थ्यो, अहिले कस्तो हुनुभएछ दिदी, बुढी हुनु लाग्नुभएछ त।
म त अब यो मङ्सिर त म त अब 25 26 27 28 यो 29 वर्ष यो मङ्सिर। 29 वर्ष अब 29 असल 30 31 32 ला देख्नु पात
त्यस्तो गर्नु न, छ्या डटी। मेरो छोरा फेरि कुरा सिक्दैछन् यहाँ।
नगद
भाइ चाहिँ यिनी हुन्, यहाँ कुखुरा काट्दैछन्, यहाँ लोकल कुखुरा भाले काट्दैछन्। नकाट भनेको कति डर लागिसक्यो, म त उता हेरेर भिडियो बनाउँछु। अबि साउन्ड बन्द गरेर भिडियो बनाउनु पऱ्यो। अघि पानी तताएको थियो हामीले, ठुलो, अहिले चाहिँ सानो बलेको छ।
बिहाको त म त आज लगाम आज बिहान
आऊ बाबु, हेर दिदी, दिदी चुप्प लाइन बसेपछि दिदी नि
बिर्सिगिस् सपना अस्ति नै ऊ पर्ससम्म गइन फर्क्या।
किन टन्टो गरेर रानी दुःख पऱ्यो। कहाँ गर यस्तो बिजाएको
केही म त्यो डाँडामा गएर नि
चिसो छ है।
मैले यहाँ दिदीसँगको कतिका भिडियो बनाएको छु, पछि चिन्नुहुन्छ, हेर्ने होला।
छोरी नाइ भन, नो भन, नो भन, आन्न मम्मी भन, म यहीँ सुत्छु भन, म यहीँ सुत्छु भन।
माथि आउनु सुत्न, उतालो सुत्ने तिमी। गाइज अब हामी चाहिँ नुन गर्न आँटेको छौँ, किनकि अब यहाँ छ नि त नानीहरू चाहिँ भुइँमा सुत्न ला, नानी चाहिँ सुत्ला, म चाहिँ यहाँ माथि खाटमा सुत्दैछु। गाइज गुड मर्निङ। अब हाम्रो यहाँ सूर्योदय चाहिँ दिपत बिहानै उठेर पनि यहाँ आगो फेरि बालिसक्नु भएछ, बाहिर बाल्नु भयो। अनि यहाँ के देखाउँछ तपाईँहरूलाई भनेपछि अब यस्तो बिहान बिहान होइन, अघि बिहान बिहान त त्यहाँ थियो, यस्तो कति राम्रो देखेछ। अनि त्यहाँ चाहिँ अहिले आगो कति कति छिटो घाँस सास काटेर टङ्गाउँदैछन्। हजुर हजुर,
त्यसले पनि खनेछ।
अँ खन्ने त्यहीबाट पछि पछि आएको छु र म।
त्यो अरू कुदाली छ नि त, फेरि धुल लाग्ला अचेल फेरि।
ए धुलो त लाग्छ त नि दिन्न, अब अलिअलि धुलो लागिहाल्छ नि होइन र। दिदीलाई फेरि मेरो कपडामा ए कताबाट आयो क्या, दिदीलाई फेरि मेरो कपडामा धुलो लाग्छ भने ठुलो टेन्सन भयो। के हिजो नि खनेको गन्जी चाहिँ, अनि खनेर खाएको हामीले, के खाएको भन्दाखेरि गन्जी हेर्नुहोस् तल यस्तो यस्तो छ। अनि ओ my God, अघि बिहान म कति बजेको थियो, 5:30 बजी उठेको है आज त। म त स्वर्गै पुगे जस्तो लाग्थ्यो। बिहान उठेर हेर्दाखेरि चिसो त लास्टै चिसो रहेछ हौ, भित्र यस्तो यत्रो यत्रो कपडा लगाएको छु तातो तातो, त्यहाँदेखि कस्तो चिसो रोल्पातिर आउँदाखेरि चाहिँ तातो तातो कपडा लाउनुलाई। अनि यो चाहिँ के हो, मेरो साथी हो, पछि पछि आउने। हेर्नु न हेर्नु कस्तो गाइजहरू, कस्तो रहर लाग्ने कुराहरू के, यही कुराहरू क्याप्चर गर्ने मन लाग्छ मलाई त। आज त पुरा खतरा खतरा आएको छ त मेरो भ्लग त, my God सबले मनपर्छ होला जस्तो लागेको छ है। यस्तो यहाँ मात्रै होइन कि यो खोर भइहाल्यो होइन, त्यहाँ पनि छ, यहाँ गाई गोरु छन्, हेर्नु यहाँ पनि छ। ओ my God कस्तो रहर लाग्दै थाहा छैन हौ, अलि धेरै बस्न पाउने भए त म। यस्तो छ।
पारी के भक्ति गर।
पहिला उ चकटी लिएर बस न, चकटी लिएर आऊ, यस्तो चकटी ल्याउ न, यस्तै ल्याऊ, चकटी ल्याऊ। बडा आगो त गिरहेछ बिहान पनि, अन्त आगो तापेर बसिरहौँ। बस गुड फाला। यसलाई आगोमा फाल्ने, हेर नि आगोमा फालेको, आगोमा फाल्ने भन्ने पनि थाहा रहेछ फेरि। गुड। यो चाहिँ माझिसकेको भाँडालाई यो चोखाएको पछि के भन्छ त्यो बास बस्या भएर बाहिर राख्ने भएर होइन बुहारी, यो बाहिरै त्यो राख्ने भएर अनि चोखाएको नि यो शीत परेकोलाई।
हजुर। छोरीहरू त हमको धुवामा जान्छ खरपान।
चाहिँ यहाँ तरुल खन्न लाग्नु भइसक्यो गाइज। अब म तपाईँलाई देखाउँछु कस्तो खतरा त तरुल छ है भनेर। रुक्नु है गाइज। अब म क्यामेरा कहाँ राख्ने हो त, क्यामेरा म जहाँसुकै राखौँ। दिदी यहाँ मेरो भिडियो बनाइदिनु एकछिन दिदी, ऊ त्यहाँबाट जानु त, त्यहाँ जानु यसरी समाउनुलाई, म यहाँ भिडियो मलाई देखाइदिनु त दिदीले खन्न सक्नु भयो।
मुसाले के हो किन
ए अब म चाहिँ कसरी खन्छु भन्दाखेरि गाइजहरू होइन
कटन त फक्क आउँछु। ए कटन देखिन्छ
काट्दै गाइज मैले त हेर्नु त त्यो एउटा दुइटा
मुसाले हेर्दैछ अलि खुला छ कठिन मुसाले सक्ने भयो। यहाँबाट खन्ने हो भने त्यो खन्न ए पोखर खन्ने धेर काटिन भन्ने
हेर्न सक्नुहुन्छ। इ मैले त फत्ते फत्ते हान्थेँ त
काटिन्छ काटिन्छ पोखर खन्ने चाहिँ अलि काटिँदैन।
काटिन्न नि।
रोस्या फेरि यसो बिउ हुन्छ यहाँदेखि देखिया छ, यहाँदेखि कोही काटिएन नदेखाएको
ट्रेन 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 गाइज। अनि म चाहिँ यहाँ दिदीले त्यहाँ खन्दै हुनुहुन्छ क्या,
काटिएन त्यो।
यो चाहिँ दिदीले खन्दै हुनुहुन्छ। निकाल्नु त त्यसलाई। वाह, अरू झन् झन् खतरा खतरा छन्, म तपाईँहरूलाई देखाउनेवाला छु।
यहाँ त्यो
ओहो कस्तो खतरा है,
मोबाइल लाग्यो
कति ज्ञानी हुन्छ दिदी,
काटिएन मुसल खायो त
कस्तो सानो सानो मात्रै भेटिन्छ त।
कोही भेटिन।
छिटो भयो गाइस, दिदी भुक्नु भयो।
खेतहरू त्यस्तो छ। अनि रुखमा यसरी मकैहरू सुकाइन्छ यहाँ, हेर्नु त, देख्नुभयो? पहिला घरको पालीमा राखिन्थ्यो, अहिले त यसरी। Oh my God, मकै यसरी झुन्ड, सबै सुकेको मकै हो यो। झुप्पा झुप्पा बनाएर नि त्यहाँ, अलि जुम बनाएर देखाउँछु ल। हेर्नु त कति धेरै छ यो। Oh my God. Guys, अब चाहिँ हामी जाँदैछौँ यसो टुर। यो हाम्रो यो पहिला मामाहरूको ठाउँतिरको हो यो। अनि हामी चाहिँ ओ my God, कपडा चाहिँ यति नै ल्याएको छु, फेरि सिधै हिँड्नु लाग्यौँ, सायद फोहोर हुन्छ जस्तो लागिरहेको मलाई चाहिँ। यस्तो छ गाइस है, देख्न सक्नुहुन्छ तोरीबारीहरू। मामाको घर कहाँनिर हो? पुरानो मामा घर।
ऊ पल्लोपट्टिमा जान्छ, यहाँबाट जान्न।
त्यहाँ माइटबाट गरी परे जान्छ अहिले। अहिले हेरौँ ल,
मम्मीलाई भनेकै छैन नभनेर हिँड्ने, कहाँ गएपछि भन्नु ल,
के बाबु लोट्ला नि फेरि, मम्मीहरू छन् भनेर मागेको।
अहिले त्यहाँ देउरिनेको ठाउँ हेरौँ ल पो, त्यहाँबाट बल्ल अहिले चेतो पुग्यो ल, त्यहाँबाट अहिले जाउँ ल, हेरौँ ल।
गोलु
भन त बरु मम्मीलाई कराएर।
त्यो
मम्मी गोलु जान्छु, लोट लाग्यो फेरि।
त्यहाँ छ
के
तोरीबारी पयालाई भयो बढैलाई।
आमा हुँदा हुँदै
यस यस बेबी
अस्ति लाग्छ पो।
गाइस, अब मैले चाहिँ कहाँ देखाउँदैन, हामी पहिला आएको ठाउँ हो यो।
यो मुखल खायो
मैले त अहिले आएको थिएन। अनि यता भन्दा पनि उता गाइज। अनि मैले यो ठाउँ म एकदम मिनालाई चाहिँ मैले मिस गरिरहेको छु गाइज। राणा मिनाले मलाई
मान्छेले के गर्नु नि यहाँ
तेजु खान ऊ तल लगाएको थियो क्या, अनि त्यही म त्यही याद गरेर हामी माथि गाउँ रुल्न आएको। यहाँ पनि यस्तै हुन्छ, यो सबैतिर यस्तरी राखिँदो रहेछ। अनि बरान्डामा पनि छ, देख्न सक्नुहुन्छ, यहाँ यसरी नै राखिन्छ। बाटो हाम्रो यस्तो छ, एकतातिरको बाटो देख्न सक्नुहुन्छ गाइज।
भिक्षा
हाम्रो स्मृति चाहिँ जया छिन्, जया गोरो मान्छे, त्यसमाथि सेतो कपडा कस्तो राम्रो देखाएको छ।
झ्याङ्गी पनि आयो जस्तो मान्छे।
म चाहिँ कालो मान्छे, त्यसमाथि कालो कपडा।
सेतोमा कालो राम्रो देख्छ थाहा छ।
एक्सक्युज मी, यताको त्यो हावापानीले त
म त कलधार
कलधाराको पानी
मलाई यो जयाको फेरि तपाईँ देख्न सक्नुहुन्छ। यस्तै हो गाइज, रियलमा पनि यस्तै हो कि यस्तै हो। उठ्दैन मम्मीले हिजो रातिमा के भनेर हाँस्नु त्यो थाहा छ, म भनिदिन्छु क्या यस्तो भन्नु क्या। पुरा रातिमा राति थियो कि हामी त्यहाँबाट घरबाट आउँदाखेरि होइन, अनि रातिमा पनि आउँदाखेरि मम्मीले बाबु बोकाइदिएको थियो क्या, त्यही पनि पुरा नाच्ने क्या त्यो हिँड्दा हिँड्दा अनि नाच्ने बिचमा। अनि मम्मीले के भन्छ, यो कान्छी त यस्तो छ कि, त्यही भएर त यो माइलीले यत्तिकै बच्चा बोकाइदिनु रहन्छ, यसलाई त यस्तै बाबु बोकाइदिने हुन्छ, यस्तै गर्नु रहन्छ रे क्या। कस्तो हाँस उठ्यो त्यो देख्नु दिदी, यस्तो पारा छ हाम्रो जयाको चाहिँ।
लास्टै भन्नुभयो, मेरो इन्सल्ट गरिदिनु भयो।
म त 10% मात्रै छ चार्ज। ओ my God, हेर्नुहोस् यस्तो छ, यतिको बाटो छ।
प्लास्टिक लगाउनु बस्या पनि
यो बाटो कटेर मामाको पहिलो घर हेर्न जाँदैछौँ। पहिलाको घर के, म बच्चा हुँदाखेरि आउने घर त्यही थियो।
फेरि लगायो
आछु गाइस, यस्तो चिसो छ यतातिर। उता ठुलो मम्मीको घरतिर त घाम आएर कस्तो तातो न्यानो भइसकेको थियो, ज्याकेट छोराउनु जस्तो यहाँ कस्तो चिसो रहेछ हौ। धन्न मैले छराइन छु हौ, यस्तो लागिरहेछ। अनि हाम्रो दिदी हुन्छ यहाँ, बाटो देखाउने वाली दिदी हुन्छ, बहिनी पछाडि छिन्। अनि त म भइसक्यो गाइस।
आफ्नो त यहाँ ट्र्याक पनि यस्तो भएर यस्तो प्लाजो लाउनु परिरहेको छ, ट्र्याक पनि। यी मालदिपको छोरोले यहाँ सब मासु लगाइदिएको रहेछ है,
माथि अलि माथि सिट छ है, बाटो बाटो हान्नु।
गाइस देख्नुहुन्छ नि होइन,
सारा ट्र्याक बिगारिदिएको छ, यस्तो बाटोमा हिँड्नु परिरहेको छ।
तपाईँलाई मैले यहाँको सिनहरू यस्तो देखाउनु पर्ने छ, पहाडी हेर्नु सक्नुहुन्छ त्यो।
यहाँ अलि माथि सिट छ,
मलाई दिदी ऊ त्यहाँ स्कुल छ नि त्यहाँ, यता हेर्नु न, यता उ त्यो स्कुल छ नि दिदी, त्यो डाँडा के हो तिनीहरूको, कम जानु मन लाग्थ्यो मलाई त्यहाँ बच्चैदेखि के म जहिले आउँथेँ त्यही हेर्थेँ।
यहाँ सिट छ माथि।
फाइनल्ली हामी आइसक्यौँ त्यहाँ मामाको घरमा। दगुर जानु दगुर फर्किँदाखेरि हामीलाई नि त यही हो हाम्रो मामाको पहिलाको घर, देख्न सक्नुहुन्छ साथीहरू। रङ लगाएर राम्रो बनाउनु भएको रहेछ कि। यो थियो दाउरा राख्ने यहाँ हो, किचन थियो यहाँ, किचन यहाँ होइन किचन सायद के थियो भन्ने कुरा थाहा भएन। यहाँ बाख्रा गर्नुहुन्थ्यो, त्यो त त्यही रहेछ। किचन यता छ। हजुर हजुर,
मौ भनिसकेको के भन्छ
चिने पो त नि,
हुन्न टिक्दैन। मौ भन्ने भयो अहिले।
देख्न सक्नुहुन्छ। ए यो थियो, यही थियो, यही थियो, यही थियो, यही दुइटा मात्र थियो। यताको बाटो मलाई सबैभन्दा हेर्न जान मन चाहिँ ऊ त्यहाँ थियो बचपनमा, त्यहाँ एउटा दुईवटा सालको रुख थियो। त्यो सालको रुखनिर चाहिँ एकजना मान्छे आउँदै थियो कि, अनि त्यो सालको रुखमा त्यो एकजना बडो मान्छे आउला देखेर छोप्ने मान्छे भनेर यति कुद्यो कि हामी त्यहाँबाट कुदेर अनि यो बाटो हुँदै ह्यासाङ फुसाङ गर्दै अनि आएको थियो कि घरतिर। कति राम्रो बाटो छ अहिले त, वा हेर्नु त, देख्न सक्नुहुन्छ साथीहरू, यति टाढा छ, यति टाढा छ, तर नजिकमा यस्तो छ साथीहरू। ए तपाईँ देख्न सक्नुहुन्छ। हामी जान आँट्यो, यहाँबाट ठुलो बाबा घर जान्छ पूजामा। अनि त्यहाँ हुनुहुन्छ फ्यामिलीहरू। हजुर यस बेबी, उता हेर्नु, हेलो भन्नुहोस् त, हेलो हेलो भन्नुहोस्। अनि आइएम ज्यान्सु ढोका राणा। कहाँबाट राणा पछि कहाँबाट भयो त? राणाको ऊ होला नि, तिमी त नाति हो नि त, नाति। यस बेबी। सिङ्गाने
केयर छोडेर म सल्लाह गरेका छौँ कानको अपरेसन गर्न जाने घरै केसको नि कान पाक्छ अरे दामला फुपूसँगै म नै ढराल बसेको हुनन् भन्थे।
हुन्छ जाऊ जाऊ जाऊ। हो त्यसलाई झन् कम भ्याएर त्यसलाई लगभग लाग्यो कति अपरेसन गर्ने बेला 2-4 लाख लाग्यो होला, त्यो झन् कम भ्याएको छ र।
लाग्यो
ओह्रालो लाग्दैछौँ। अनि मेरो बहिनी र मम्मी पनि यहाँ, मेरो प्राण टङ्गाउने भनेको हाम्रो जया छिन् यहाँ पछाडि, यो मेरो छोरो बोकेर हिँड्छन् जहिले पनि। सो गाइस म चाहिँ अलिकति ऊ भएको छ, सजिलो भएछ मलाई।
हाम्रो त्यस्तो घर त्यही छोरा बेला डाइट बिते भाउजू ती छोरालाई बोकेन पहिलो गए आउनुभयो।
अनि मम्मी हुनुहुन्छ उता।
ऊ अहिले त्यो ठुलो भएन घर आइएन त्यस्तो घर गएर एकदम विदेश गएन कमाइन डुबान किराइ छन्।
खुब बाटीको
यो चाहिँ सल्लाहको रुख हो।
त्यसलाई के बोक्ती जाने पाल
अनि हामी यही बाटो पहिला कति हिँड्थ्यौँ, सानो थियौँ, कसैले 10-20 रुपियाँ दियो भने सरर पारेर पसल जान्थ्यौँ। पसल चाहिँ अगाडि थियो नि त गाइस होइन।
दुइटा कुम्लो गाडी गएपछि मैले बोक्छु।
ढुङ्गे घर यस्तरी हुन्छ, ढुङ्गै ढुङ्गाले बनाएको हेर्नु नि घर, देख्नुभयो, ट्याक्क यस्तो हुन्छ। यति गाह्रो भएको छ कि यस्तो उकालोमा हिँड्न, अब उकालै छ नि, जसोसुकै भए पनि। ए मैले अटोमा हिँडेर, अहिले अटो लाग्नु पर्थ्यो, लाग्दा लाग्छ रे, अरू होलीतिर गइसक्यो यहाँनिर अटो। कस्तो गाह्रो भएको गाइस। इधर मम्मी, ए अघि किन किनेको मैले, ए
अब
दुइटा किनेको छु, दुईवटा दुई जोड किने। गाइस उतै माथि हो घर, जया त्यहाँ पुगिसक्यो, हामी चाहिँ यहीँ छौँ। ओ दिदी झन् कति छिटो आइपुग्नु भएछ क्या, हिँड्ने पनि दाङबाट यहाँ आइपुग्नु भएछ। भाउजू फेरि नमस्ते। ओहो हे दिदी, ढोक गरे
यहाँ ठुली गर्न
त्यहाँ हुन्छ, त्यहाँ हुन्छ भाउजूहरू, बुहारी नानी ठुलो मम्मी पनि हुन्छ। निशानेहरू सुन्तला टिप्दैछन्, बाँदरहरू हेर त्यहाँ, बाँदरहरू जस्तो देखेको छौ, यति नै त पान्डा जस्तो देखेको छ, पान्डा जस्तो। होइन यिनी छन् नि तल, हेर न पान्डा रुखमा चढे जस्तो देखिरहेको। ओ my God, सानै मलाई पनि सुन्तला। ओहो ल गाइस ल एउटा thank you. ए नानी टुप्पो टिप्पो टिप्पो। ए भाउजू नमस्ते, कहिले आउनुभयो? हो ए ल भाग्यमानी भए ल्याऊ। तपाईँको छोरा हो र? कति चङ्खे रहेछन्, बाटो भइसक्यो नि उता बसेर हिँड्नु पनि। यहाँ पनि छ भेला, यहाँ चाहिँ फुल टप्परी खेल्दै हुनुहुन्छ। नमस्ते नमस्ते सबैजनालाई, नमस्ते नमस्ते भाउजू नमस्ते। कति छिटो आउनुभयो? नमस्ते दाइ।
कहाँ कता र यस्तो बेलामा बदलाउन आउँछ।
कगर खान ला खै दिदी, कगर खान ला कगर खान ला थिएँ।
त्यो कगर ताल्न आएको थियो।
ए ककर पनि देखाउनु न, कस्तो खतरा रहेछ त्यहाँ।
ए हो
उसलाई पनि देखाइदियो क्या, उसले देखिँदैन त। मैले खाना आएपछि हप्तामा
देखाइदिए।
सोली देखाइदिनु कि सोली कडक छ यहाँको भनेर।
हाम्रो यहाँ फेरि मिडिया आन्नन् के अन्ध ठाउँमा कस्तो मिडिया सोध्न खोज्न जान्छ नि बढी मान्छेलाई नि होइन के तिनलाई छोरे आउनु
के आवश्यक छ र दिदी मिडियाको?
यहाँले भिडियो त राम्रै बनाउनु भएको जस्तो छ गाइज।
बनाएको।
हाम्रो यहाँ कथाको लागि पात खोज्ने कार्यक्रम भइरहेको छ साथीहरू, हेर्नु सबैजना। अघि पनि देखाएँ तर विशेष गरी यही हो। धुप चाहिँ पहिल्यै बलिसकेको छ यहाँ।
रमा
भयो, अनि सबैजना आफ्नो तालमा हुनुहुन्छ। खाना चाहिँ उता बन्दैछ।
हेलो गाइस, म चाहिँ खाना खाइसकेँ, अघि देखाइरहेको थिएँ मैले खाना खाइसकेँ। सो म चाहिँ अहिले चाहिँ हाम्रो सिस्टर आउनुभएको छ, एकदम खाइराख्नु भएको छ। इन्भाइट मैले 3-4 चोटि गरिसकेँ। उहाँ चाहिँ आफ्नो बाल नदिएर शुद्ध आफ्नो पालामा हुनुहुन्थ्यो। लास्टमा फाइनली भात खानै पर्ने रहेछ, उनी पनि खाइराख्नु भएको छ। तर म चाहिँ बसेरै खाएँ है, जस्तो भयो नि म चाहिँ फेरि अलि जस्तो भयो नि खाइहाल्छु कि बसेर टाउन मनले। यहाँ चाहिँ यो बारी देखेर बारीमा बस्दिनँ भन्नुभएको छ कि
म पनि त्यस्तो चाहिँ भने होइन ल,
उमेरै खान्छु भन्ने विचारमा छ, नत्र गाइजहरू सबै।
बसेर खाएर देखाइन्छ नि गाइज।
मैले चाहिँ अघिदेखि लगाइरहेको थिएँ है, जा भर्खरै एउटा टिकटक बनाउनु पर्ला।
ल के भयो? त्यो देउरे के यसलाई
ए हानिदिन्छु अलि।
देउरे अरेलाको त देख्नै हुन्न, म त ढुक्कै परेको छु।
यो हाम्रो रुन्चे हो।
अनि म चाहिँ रुन्चेको मामु हो, रुन्चेको।
सुरु भइसक्यो पूजा चाहिँ।
यो हजुरले राख्नु, यो चाहिँ फेरि बाबुले दिनुहोस्। फुलपाती त अगाडिबाट छँदैछ नि सबै। ल ठिक छ। अब सुरु गर्ने है त। अब सुरु कहाँबाट गर्ने भने पहिले पौचे लगाउने कि
मन्दिर देख्नु हुन त।
लाउनुहोस्। पैँची दिएँ मैले, ए लाउनुहोस् पौचे। दाहिने हातको यो साइलो औँठामा लगाउने यसमा है त, उता बाहिर गराएर ट्याक्कै गराएर लगाउनु।
मैले टोपी पनि नसताम है।
हजुर
यज्ञोपवीतं पवित्रं प्रजापतिर्वेदसर्वं पुरुषात् आयुषमग्नं प्रतिमुख शुभ्रं यज्ञोपवीतं बलमस्तेज। यहाँ चढाउनु हो त्यहाँ, हो त्यहाँ। अब बरु गर्ने यसमा ल यहाँ यसमा उतो रुपियाँ चढाउनु छ, यसमा उतो रुपियाँ त्यहाँ एउटा फल पनि चढाउँछ, एउटा फल खै स्याउ छैन त्यहाँ
यहाँ नमयो
एउटा फुल पनि चढाउनु, सिङ्गल फुल चढाउनु। यो बौद्धमा राख्नु। हरि ओम ब्राह्मण वर्णम वर्णदक्षिणा दानपता सिद्धार्थ ओम ब्रह्म यो ज्ञान पच हो, त्यसलाई हिती राख्नु। यसैमा सब छिट्याउनुहोस्, तिमी जे जे छन् त्यसैमा। हजुर हजुर, यसमा छिट्याउनु, यसरी छिट्याउनु। तपाईँहरूले हात जोड्ने हो नानी।
भइसक्यो साथीहरू। गर्दा गर्दा अन्ध्यारोमा यहाँ चाहिँ रातैको पूजा हुँदो रहेछ। अनि यहाँ हेर्ने मान्छेहरू चाहिँ यति धेरै हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ।
राजे शिव पञ्चानन राजे हंसासन गरुडासन वृषवाहन साजे हरि ओम शिव हर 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 महादेव। अक्षमाला वनमाला मुण्डमाला धारी शिव मुण्डमाला धारी चन्दन मृगमद सोहे भोले शशिधारी हरि ओम शिव।
अगाडिबाट कहाँ पछाडिबाट डराउँछ।
धेरै हुन्छ नि यहाँ। मेन चाहिँ यहाँ चाहिँ
क्याप्चर गर्नै पाउनु भएन क्या, एकछिन सकिएको छ।
कुमारी पनि हुनु रहेछ कति धेरैजना चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू।
राम्रो नराम्रो
ल यहाँ ट्यालाई
हाम्रो
कहिले चाहिँ समात मलाई पनि ल्याऊ, तिम्रो औँला नौ
ल न
त्यो आँखा भने राति
के मान पर्फैला करफैली धेरै फुकाउनु भएको छैन र।
किनभने
मेरो एउटा भिडियो बनाइदिनु ल अहिले।
हिँडेको हुन्छ। हेलो गाइस, यहाँ छौँ हामीहरू। अहिले चाहिँ यस्तो रमाइलो भएको छ। यस यतातिर चाहिँ यस्तो रमाइलो हुँदो रहेछ कि अघिल्लो दिन चाहिँ पूजापाठ गर्ने होइन, अनि मान्छेहरू नि आउँछन् आउँछन्, अनि अर्को दिन चाहिँ एकदम सबजना आउँदो रहेछ कि पावरहरू लिएर। यस्तो कस्तो राम्रो सिस्टम रहेछ। हाम्रो चाहिँ एक दिनमै सकिन्छ होइन, तर यहाँ चाहिँ दुई दिनमा। माथि हेर्ने मान्छेहरू नि कति धेरै हुन्छ। तपाईँहरूलाई फेरि पनि जुम बनाएर देखाउन सक्छु। यस्तो हो मान्छे छ कति धेरै। भाउजू भिडियो खिचेको नानी यहाँ त चुनावमा उठेको देख्नु भयो। भाउजू यता हेर्नु, दाइ पनि यता हेर्नु त। जया कहाँ गयो? जया जया तिमीलाई एउटा कुरा सुन, यहाँ एकछिन यहाँ दिजूलाई हेर्नु, यहाँ सिम चुनावमा उठेको देखि मान्छे के भोट माग्न हो त्यहाँ दिदी के मोटी दिदी के त्यसलाई फुलमाला लगाउने अगाडिबाट हेर त सिम चुनावमा उठेको देखिन। मम्मी यता हेर्नु न।
बाबु सबजना बाबु छोरा
अनि हामी चाहिँ अब जान्छौँ फुलपाती सेलाउन।
बाबु
ए मम्मी तपाईँ त कति फन्नी देखिनु भयो।
यहाँ त त्यो सब डोरे दिएको
अगाडिसम्म छ त्यहाँ हेर त्यहाँ लाइन। आमा यहाँ हेर्नु कति हो।
यहाँ आउनु कोही हुन्न फुटबल खेलेर
हजुर म त अगाडि गएर हेर्छु कि, अगाडिबाट खिच्छु के। ओके अच्छा त
हल्ला जागा त त्यही जाने भने त।
आथ अछु कहाँ यस्तो लुसेको के मलाई। म त अगाडिबाट जान्छु है, म भिडियो बनाउँदै हिँड्छु है।
ए यहाँ त म त भोटमा उठेर चुनावमा उठेर जस्तो लागेर माला लगाएर।
ए जे अवसर आउनु गयो एकचोटि हेर्न मैले तल गया सबै भएको र झन्डा भात भने माथि जानु र माथि माथि गराएको मेरो पल्टिने भने हराइयो मेरो गोराले माथि
हाम्रो मम्मी
आज बोट आउनु जाने नारा जुलुस घुमाएको भयो यहाँ त।
आउनु भएको छैन? कसको भने अरू त्यो आएको नि क्या दिन त अबि जाने लग्यो त ल। भागेर आइराख्नु छ नि त्यहाँ पानी छाडिदिन्छन् भनेर। किन भाग्नु भयो ठुलो मम्मी?
चिसो पानी हाल्दै लाग्छ।
भाग्यो अझ बर्तारू बगाल भएर भाग्ने। भाग्नु भएको ठुलो अमिलाहरू लगाउँला।
प्लास्टिक सलास्टिक सक्को प्लास्टिक चाहिने
ल बुढो खाना
पानी छेल्ने।
हे अघि त नभएका पुरै यहाँ त देखिरहेको रमाइलो त भन्नुभयो होला, हजुर त पुरै आत्तिनु भएको छ कि गाडी। यहाँ त देखिरहेको रमाइलो भन्नुभयो होला, आत्तिनु भएको छ यहाँ।
म एक्लै गइहाल्छु, अगाडि गइहाल्छु, औसी अनि है।
तिमीलाई त मतलब दिने नि तिम्रो छोरीले के हो?
एक्लै फालिहाल्छ र म त बुङलुङ बुङलुङ प्याज भेट्छु।
यसको आमा छैन भन्नु।
कोही पानी छेला छेला पालो आएन रे क्या टिका लाग्ने।
ठिक सक्लाई होला नि।
कस्तो राम्रो देखिन्छ भित्रबाट।
ए त्यो यहाँ आइज त भने।
रमा अरे कि
बिहा
आछिन।
आछिन हाम त उता
अह मलाई त नलागिदिनु।
तमरमा पर्छ र
त्यो त नि म गर्दा राम्रो छोरो नि।
एकान थप लगाइदिनु भन्छ क्या।
त्यो न बटारेको जेठेनलाई
छोरा त नपाएको भन्नुहुन्छ अरे, फोन भने अरे अर्कोले।
फोन भने
अब
जितले
माथि छोडेन आगोले माथि पर्खानी यो दिने
खै
खै मौसम भने त्यहाँ
यो नानी कसरी आयो?
को
अरे
कसको छोरा हाल्ने त्यहाँ पर्छ।
दीक्षा, दीक्षा, ए दीक्षा,
यसलाई
ओइ कति आयो बुइसँग? मोमो खै, मोमो मोमो खै,
लगाइदिने।
ए दिदी
जान्ला।
रङ
नानी लगाइदिनु।
बुइ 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 बुइ।
अब
केटी कन्ने केटी कहाँ गए?
त्यसलाई काम त
लगाइसौँ न नि।
ल भाउजू नमस्ते।
मेरो तर्फबाट। भाग्य भन्नुहोस् न नि, रमालाई दियो दिनु त 50 रुपियाँ राख, यो 50 रुपियाँ तिमीलाई कि रमालाई।
यहीँ राख न, यसमा राखिदियो उनीहरूले उठ्यो गाडी ल भाग्यमानी भयो नानु। नानु यसमा राखिदिन्छु।
हेर फेरि मेरो बुढो उता उसमा लगाइगयो। हेलो गाइजहरू ल।
छोरीको यहाँ सानीसँग नि भेट भयो है, यिनीसँग चाहिँ फर्स्ट टाइम भेट भएछु को भनेपछि अस्तिको दिदी हुन्छ त्यहाँको बहिनीको छोरी, हेलो भन।
भाउजू
अनि ठुलो मम्मी हुन्छ यहाँ। कति क्युट हो कि तिमी, कति क्युट हो। ल गाइस, अब हामी जाँदैछौँ कहाँ? दाङ जाँदैछौँ भन। ए नानी अनि त्यस्तो गर्छन् भोडा मान्छेलाई। ओ के हो यस्तो राजा? गाइस, अब चाहिँ हामी फाइनली घर आइसक्यो साथीहरू रोल्पाबाट। सो गाइस, आजको भ्लग चाहिँ यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु ल। मेरो घाँटीहरू नि यहाँ दुखेर पुरा चेन्ज भएको छ। अनि यहाँ बहिनी छिन्, बहिनी चाहिँ यहाँ भात नबनाऊँ भनेर भनेको होइन, हाम्रो फेरि एकैछिनमा कुरा मिल्छ क्या दुई बहिनीको, दुई बहिनी अल्छी छौँ नि त। सो पुरा बाहिरबाट मोमो चाउमिन अनि चिल्ली लिएर अनि चिल्ली पोट्याटो ल्याएर खाएर पनि हामी अब बाबु सुतिसक्यो, अब हामी पनि सुत्ने।
चिल्ली पोट्याटो
मम्मीहरू पनि यस्तै खुवाउने हो, बच्चालाई पनि यस्तै खुवाउनु त अनि नि। हामी ल्याएको कोसेलीहरू पनि देखाउँछौँ ल साथीहरू, देख्न सक्नुहुन्छ यो कोसेली हो। ओके गाइज, अरू केही भन्नु छैन, अहिले चाहिँ यति नै।
राम्रोसँग देखेको छैन होला।
गुड नाइट गाइज, आजको भ्लग चाहिँ यति नै। बाई।